धरतीकै पहिलो तीर्थ स्थल बराहक्षेत्रमा आएको छु दर्शन गर्नलाई। यहाँको फुल अपडेटका साथ नयाँ के के छन् सबै देखाउने छु, सो हेर्नुहोस्। यहाँको बराहक्षेत्रलाई चाहिँ गुप्त बराहक्षेत्र भनेर पनि चिनिन्छ है त। ल आउनुहोस् फुल भिडियो हेरौँ, मनोरञ्जन गरौँ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. It's me Santosh Shrestha, JMS vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ म चतरा आइसकेँ, यहाँबाट चाहिँ अब म बराहक्षेत्र टेम्पल जाँदैछु। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक पनि गरिदिनु होला है त। ओके, भिडियो स्टार्ट गरौँ। म चाहिँ अब जाँदैछु बराहक्षेत्र टेम्पल। यो चाहिँ चतराको पुल हो, यहाँबाट चाहिँ सिधै बराहक्षेत्र टेम्पल जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै गाईघाटतिरबाट चाहिँ आएको हो, त्यो जाँदैछु है त। ल हेर्दै जाउँ, तपाईँलाई फुल लोकेसन सहित देखाउनेछु है त। बराहक्षेत्र धाम चाहिँ बन्द हुन्छ भनेको चतराको पुल। भइरहेछ, प्याराग्लाइडिङ भइरहेछ, प्याराग्लाइडिङ। नमस्ते। फाइनली म चाहिँ चतरा आइसकेँ, ए सरी के भन्छ बराहक्षेत्र आइसकेँ। अब भित्र छिर्दैछु है त साथीहरू। बराहक्षेत्र हेलमेट चाहिँ छोड्न मिल्दैन, बोकेरै लान्छु। ओके, यस्तो गर। सो फाइनली साथीहरू म चाहिँ बराहक्षेत्र धामको ठ्याक्कै प्रवेशद्वारमा आइसकेको छु। सो म चाहिँ अब भित्र जान्छु है त। बराहक्षेत्र धाम यहाँबाट सिधै जानुपर्ने हुन्छ। आऊ न छिटो छिटो। सो म चाहिँ बराहक्षेत्र धाम जाँदैछु। उता के त जाने?
तलै जाउँ है, त्यो माथि जाने।
तारादेवी राउज्यू मेचीनगर 7 झापा 105 र सहयोग प्राप्त भएको छ। जय होस्, मङ्गल कल्याण होस्। 5 रुपियाँको दानमा जय होस्।
के लान्छौ?
प्राप्त भएको छ। जय होस्। मैया बास्कोटा 110 र सहयोग प्राप्त भएको छ।
परेवा। तिमीले त खत्रै घुमाइदियो त मलाई। फाइनली साथी, ल बराहक्षेत्र हेर्नु चाहिँ यस्तो तरिकाले मजाले सजिएको छ, भक्तजनहरू टन्नै हुनुहुन्छ। सो म चाहिँ बराहक्षेत्रमा यसरी घुम्दैछु। कस्तो लाग्यो बराहक्षेत्र धाम हेरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ है तपाईँहरूले पनि। र तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ एकपल्ट अवश्य भिजिट गर्न आउन सक्नुहुन्छ।
प्राप्त भएको छ। जय होस्। हरिनारायण गौतमज्यू।
एउटा चौधरी समुदायको बच्चा कतै हराएको छ, यो भिडभाडमा जसले पनि भेटाउनुहुन्छ कृपया माइकिङ गरेर ठाउँमा ल्याइदिनु होला अथवा सुरक्षाकर्मी प्रहरी प्रशासनलाई त्यहाँ भेटाइदिनु होला।
रामानुज भूपरा अन्न क्षेत्र सञ्चालक दाता र भण्डारीज्यू त्यहाँ गएर सम्पर्क गर्नुहोला निशुल्क भोजनको लागि। रौतामाई गाउँपालिका 4 उदयपुरबाट स्वर्गीय छोरा प्रेम बहादुरको सम्झनामा रामबहादुर खड्काबाट 505 सहयोग प्राप्त भएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, पितृको उद्धार होस्। श्रद्धेय भक्तजन, तपाईँहरू धरतीको पहिलो तीर्थ बराह क्षेत्रमा हुनुहुन्छ।
क्षेत्र भगवान विष्णुको परम वैष्णव क्षेत्र हो। त्यसैले यो बराहक्षेत्रको पवित्र भूमिमा तपाईले शुद्ध विचारधारा मनमा ल्याउनुपर्छ, कर्म शुद्ध हुनुपर्छ, भोजन शुद्ध हुनुपर्छ, मनको शुद्धता, कर्ममा शुद्धता, यी आदि सबै कुरा हुनुपर्छ। र शुद्धताको प्रारम्भ भनेको भोजनबाट हुन्छ। हामीले जस्तो कुरा खान्छौँ त्यही अनुसारको शरीरमा षड्रस मैला हुन्छ। त्यसैले सात्विक सृष्टिको लागि सात्विक भक्तजनहरू, तपाईँ धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाममा हुनुहुन्छ। बराह क्षेत्रमा आउने भक्तहरूले भौतिक प्रगति भएको जस्तो देख्नुहुन्छ, धर्मशाला बनेको देख्नुहुन्छ, होटल लजहरू बनेको देख्नुहुन्छ, अन्य भौतिक संरचना बनेको देख्नुहुन्छ।
बराहक्षेत्र, बराहक्षेत्र, बराहक्षेत्र धाम। र यहाँ भनेको चाहिँ एक बोटहरू लागिरहेको रहेछ, बन्दास बोटहरू छ।
अनि हाम्रो एउटा के छ भने कुनै पनि तीर्थमा गयो भने धर्मशाला कत्रा कत्रा बने, होटल लज कति बनेछ, अन्य भौतिक निर्माण कति बनेछ आदिहरूलाई हेर्ने दृष्टि छ हाम्रो। तर त्योभन्दा पनि कुनै पनि तीर्थमा जाँदा तीर्थको आध्यात्मिकता के हो, तीर्थको महिमा के हो, तीर्थमा जुन मनको अशान्ति कसरी हटाउन सकिन्छ, तीर्थलाई तीर्थत्व बनाएर राख्ने, तीर्थको शक्तिलाई बनाएर राख्ने त्यस्ता कुराहरू कति बनेछन्, यस्ता कुराको पनि खोजी तपाईँहरूले गर्नुपर्छ। हामीले त्यसरी पनि सोच्नुपर्छ भक्तजनहरू। यो कुराको निम्ति किनकि तीर्थलाई तीर्थत्व प्रदान गर्ने भनेको तपाईँ हामी सबैले मिलेर हो।
लाने अहिले हुन्छ। के छ भाइ राजा, ठिक छ नि? दामी छ? ल ठिक छ। सो बराहक्षेत्रको के भन्छ नुहाउने ठाउँहरूमा चाहिँ पूजा गर्ने ठाउँहरूमा चाहिँ म आइसकेको छु है। यो एकदमै
लक्ष्मी कुशवाहा 0.09।
सो म चाहिँ खोलातिरबाट मन्दिर जाँदैछु फेरि माथि। ल यिनीहरू यहाँ घुम्दैछ। केएनएस होला, केएनएस। ल
त्यहाँ जाने जाने जाने
लङ्कामा जाने भन्दैछ त्यो। जानु नै मान्छेहरू
भाइ जान्छ भने बरु बाउ छोरा जाउँ न।
त्यसरी नै सुभान अभिषेक भरतपुरबाट आउनुभई 172 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको परिवारले माता भगवती कल्याण गर्नुहुनेछ। जय होस्, मङ्गल होस्, कल्याण होस्।
सर्ट खोल्दा कस्तो?
गुप्तदान बापत सहित प्राप्त भएछ बराह भगवानले।
उचाली त उचाली जाने पैसा पनि चढाउनु पर्छ नि त, अहिले चढाउला नि तिमीले।
एकछिन फेरि हाम्रो कान्छीलाई एकपल्ट उचाल्न दिउँ। हाम्रो कान्छी उचाल्न त कहाँ सक्छ, उचाल्न चाहिँ।
जाइहाल्नु न, अलि ढिलो हुन्छ क्या, गइहाल्नु।
ए ट्राई गर न तिमी चाहिँ
सानो मान्छेले उठाउँछ नि त, उठाउँछ सानो मान्छेले।
तिमीले उठायो भने पो अनि यो चमत्कार हुन्छ त।
उठाउँछ र?
ल उठ्छ, जुरुक्क उठाउ न।
उठ्छ, उठ्छ।
हल्ला हल्ला हल्ला, ल ओ ओ ओ, लो भयो, लो भयो ल।
सो म चाहिँ अब फर्किँदैछु। फोटो खिच्छौ?
जितं जितं ते श्रीधरं घोरवानिहरणं कुन्ती सुतापालनम् एतत् श्रीमद्भागवतं पुराणकथितं श्रीकृष्णलीलामृतम्।
सो यो मन्दिरबाट चाहिँ म फर्किँदैछु है त। अब तल घुमघाम सबै भइसक्यो, सो अब चाहिँ फर्किनु पर्ने हुन्छ। सो म चाहिँ अब फर्किँदैछु।
जान्नु भनेर यहाँले सन्देश दिन मिल्छ। बराहक्षेत्रको पनि विनम्र अनुरोध गर्दछौँ। भगवान बराहलाई अन्तिम राख्ने कुनै तुलसी पत्र मञ्जरी यहाँ।
सो म चाहिँ भित्रबाट बाहिर आइसकेँ। यो गेट देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँबाट चाहिँ अब फर्किनु पर्ने हुन्छ है त।
पालिका वडा नम्बर 1 मा पर्दछ। आउनुहोस्, तपाईँ हामी बीचको प्रेम, सद्भाव, माया र ममताको बन्धन अझ प्रगाढ बनोस्, यो कामना गर्दै प्रेमका देवता भगवान बराहको नाम सङ्कीर्तन गरौँ।
मेरो चाहिँ घुमफिर गर्ने कार्यक्रम सकिसक्यो, अब चाहिँ फर्किँदैछु। सो बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेटौँला।